हेलो नमस्ते, जय श्रम यहाँहरू सम्पूर्णमा सबैले भनौँ जय माटो जय देश। अहिले चाहिँ आज चाहिँ हामी छौँ हाम्रो 11औं श्रमदान कार्यक्रममा। 8 नम्बर वार्ड कमिटी गठन गरेर आइसके पछाडि हाम्रो श्रमदान अघिबाट सुरु भइसकेको छ। कहाँ कहाँसम्म भयो भन्ने कुरा म तपाईँलाई बताउनेछु। ल हाम्रो छविलाल सरले आगो बाल्दै हुनुहुन्छ। 6 नम्बर वार्डबाट हुनुहुन्छ। माथि माथि माथिसम्म श्रमदाताज्यूहरू माथि माथि माथिसम्म माथि माथिसम्म पुरा हुनुहुन्छ। यो अस्तिकै हाम्रो बोर्ड चाहिँ छ। श्रमदाताज्यूहरू आराम गर्दै हुनुहुन्छ। हाम्रो निरो ढकालजी हुनुहुन्छ यहाँ चाहिँ नि सेरोफेरो लेटाङ खबरबाट पारा मिलेन भन्ने गीतहरू बजिराखेको अवस्था। अहिले हामी छौँ मदन भण्डारी राजमार्गमा। यो मदन भण्डारी राजमार्ग चाहिँ ठ्याक्कै यो बस पार्कदेखि तपाईँको चाहिँ तल चिसाङ खोलासम्म बाटो बनिसकेको छैन। हिजो मात्र तपाईँको चाहिँ नि लेटाङ्गेले बाटो अवरोध गरेको कुराहरू पनि आएको थियो। ल नमस्कार, जय श्रम यहाँहरू सम्पूर्णमा। श्रमदाताज्यूहरू सबै यहाँनिर आज धेरैजना आउनु भएको छ। नमस्कार, जय श्रम। ल है, चिन्नु चाहिँ सकिँदैन क्या, सबैले मुख छोपिएको छ। ल है, अब जय श्रम सबैजनालाई। ल है, सबैले भनौँ जय माटो जय देश। नमस्कार। ल यहाँ मेरो भेना हुन्छ बहिनी जोय खाना खुर्याउन। नमस्कार, जय श्रम हजुर। ल है, यो चाहिँ के हो, शौचालय हो कि बन्दर छ है? ए ल बुधबारे दुईबाट आउनु भएको छ, बुद्ध वीर बुद्धबहादुर राईज्यू। ल है नमस्कार, जय मसी, जय श्रमदान। ल है ल है ल है, जय मसी, जय जय श्रमदान। ल ए आज त श्रमदाताहरू त ल है ल है, उर्लियो उर्लियो, खायो खायो लेटाङ माटोले खायो, माटोमय भयो। ल जय श्रम सम्पूर्णलाई। ल हेर्नुहोस्, ओ पल्लो लाइनतिर हुनुहुन्छ अझै, ओ परतिर हुनुहुन्छ। अझ परैबाट सुरु भएको, ऊ परको रुखभन्दा परबाट सुरु भएको। कस्तो घारी थियो अनि यस्तो सफा हुँदैछ, दामी हुँदैछ। ल दामी हुँदैछ यता लेटाङको बस पार्क। हजुर यस्तो त अब घारी तलभित्र घारी, अब यो यस्तो घारी भएपछि के बग्छ यस्तोमा? आमामामामामा हट्टडेको साह्रो गहिरो छ। अब यस्तो घारीमा पानी पनि कसरी बग्छ अनि? रोटैभरि सरपष्टै छ यो श्रमदाता र सरपष्टै 11औं श्रमदान खत्रै हो अझ, खत्रै खत्रै माथि माथि माथिसम्म पुग्नु छ। ल यहाँनिर हेर्नुहोस्, यो मदन भण्डारी राजमार्ग। अब यहाँबाट बस पार्क छैन, यहाँ चाहिँ अब यो ड्रेन भरेर रोड बनाएको छ। यहाँ एउटा चाहिँ कलपोट बनाउँदा के हुन्थ्यो अथवा होम पाइप लाउँदा के हुन्थ्यो होइन? त्यसको लागि चाहिँ स्वतन्त्र दिमाग हुनुपर्छ है, नागरिक पनि स्वतन्त्र हुनुपर्छ। अनि त्यसको लागि स्वतन्त्र नागरिक समाज लेटाङको मान्छे हुनुपर्छ, अनि मात्रै सोच। ए बाटो बनाएको थिएँ, अब चाहिँ यस्तो ड्रेन भरेर काम हुन्छ यो। ल हेर्नुहोस् यहाँ, अब यहाँ जाम भएकोले यी पानी पतिङ्गर सबै अब जाम हुँदै आएको छ। यो ड्रेन बनाएको के चाहिँ नि अर्थ भयो त? ल हेर्नुहोस् त, यो अर्थ हुन्छ यहाँ? यहाँ चाहिँ नि अब बाटै गाडी नै तपाईँको चाहिँ होइन, अब पास गर्ने हो भने, वारपार गर्ने हो भने, गाडी तार्ने हो भने तपाईँको चाहिँ एउटा कलपोट बनाउँदा के हुन्थ्यो, एउटा होम पाइप लाउँदा के हुन्थ्यो? माटो भरेर हुन्छ। अनि तपाईँ चाहिँ यहाँ त अब जाम हुन्छ माटो भरेपछि त। यस्तो चाहिँ नि बुद्धिले हुँदैन, हुँदैन हो होइन। अब र अब के अरे हरिचन्द्रजीको त अस्ति पनि आएको थियो। ल टी सर्ट त आएकै हो, तर अब कहाँ कहाँ को कोले लानुभयो लानुभयो होइन। यता जितु एडी मगरको पुरानै भयो, यता हो हाम्रो प्रकाश त्योहरूको त उहाँको त आएकै छ। यता तपाईँहरूको वरदान, ल वरदान काजीज्यूको पनि आएको छ, आएको हो टी सर्ट, तर हामीले कार्यक्रमको दिन बाँडेको कारणले रेकर्ड राख्नै सकिएन क्या।
त्यही चाहिँ हो।
आएको हो होइन, उहाँ अब एकदम अपचलन भएको छैन, कहीँ पनि मिस्टेक भएको छैन। यता कसको पऱ्यो यहाँ? मनिता प्रकाश राईज्यूको। ल यी टी सर्ट त आएको हो हाम्रो होइन, तर त त्यो अर्को हप्ता चाहिँ आउँछ, अर्को हप्ता सयौँ सङ्ख्यामा
मैले त खोलिहालेको छु। मैले त खोलिहालेको छु।
कहाँ खोल्नुभयो अब? ल अब यहाँ हामी यहाँ कार्यक्रममा बसौँ। ल टी सर्ट आएको हो हाम्रो सम्पूर्ण होइन। यहाँ यी मनोज लिम्बूज्यूको यहाँ छ, अब अस्ति त्यो त सुरुकै हो होइन, आएको हो टी सर्ट त, तर हामीले नाम रेकर्ड राख्नु नसकेर यहाँ हामीलाई यहाँ अप्ठ्यारो भयो, खोइ हाम्रो भन्ने कुरो भयो।
उपस्थिति खाता दिनु।
ल श्रम अहिले हाम्रो श्रमदान सकिसकेको छ। हाम्रो 11औं श्रमदान आज मिति 2082 कार्तिक सरी मङ्सिर 6 गतेको दिन। आज कहाँ कहाँ कति श्रमदान भयो भन्ने कुरा म तपाईँलाई थोरै छोटकरीमा देखाउन चाहन्छु। यो एरियाहरू सबै गाडी फाड्दै तलभित्रको चाहिने नालीभित्रको यो ड्रेनभित्रको फोहोर फकार टिप्ने डराउनेदेखि लिएर ए फेरि गाई भैँसी हिँडाइहालेछन् गोबर। यो एरिया सब झाडी फाडियो। आज धेरै मात्रामा काम भएको छ। ल हेर्नुहोस् यस्तो कस्तो गाडी थियो त्यो फार्नु छोडेको देखेर तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ कति घाडी थियो भन्ने कुरा होइन। निकै काम भएको छ आज, निकै। यहाँभित्रको फोहोरफाकर प्लास्टिक सिसा टिप्नेदेखि लिएर तपाईँ चाहिँ नि यति धेरै होइन, लगभग 10-12 फुटभन्दा बढी चौडाइको झाडी फाड्ने काम भएको छ। यो चाहिँ नि अब बजारतिर जाँदै गर्दाखेरि यो बायाँतर्फको म तपाईँहरूलाई देखाउँदैछु होइन। निकै लामो काम भएको छ आज, निकै लामो। अब दायाँतर्फको चाहिँ म फेरि फर्केर देखाउँछु, म फर्केर आउँदाखेरि देखाउनेछु सम्पूर्णलाई। निकै चिल्लाइ भएको छ यसपालि आज यो काम गरेपछि यहाँ। हैट ल टन्नै फाडेको छ आज, टन्नै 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 परदेखि पर। आज निकै लामो एरिया झाडी फाडिएको छ, निकै लामो एरिया, निकै लामो एरिया। यहाँदेखि उता यो वार्डहरू पनि कता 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 5 नम्बर पऱ्यो, यो यता 4 नम्बर पऱ्यो। ए यताको घाडीहरू पुरै फाँड्दै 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 आज कम्प्लिट चाहिँ भएन। उताको चाहिँ जोस भयो, धेरै भयो। अब यताको घाडीहरू यसरी फाँड्दै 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 खुल्ला हुँदाखेरि त कस्तो गजब। यहाँ त कस्तो घाडी थियो, अझै उयो अझै सकिएन रहेछ। यो चाहिँ नि अब अर्को पटक हामी फेरि 2-3 हप्ता पछाडि आउँछौँ। अब 2 हप्ता चाहिँ हाम्रो धार्मिक स्थलहरूभित्र रहेको छ। 13 गते मङ्सिर 13 गते गुम्बामा रहेको छ, हिमालयन छेउङ गुम्बा मिलन चोक लेटाङ 4मा। त्यसै गरी 19 गतेको सट्टा 17 गते बुधबार चाहिँ नि इलाका इसाई एकता समाजको भवनभित्र परिसरभित्र हामी गर्नेछौँ। यहाँ ठुलो गाडी थियो, अहिले छ्याङ्गै भएको छ, छ्याङ्गै भएको छ, छ्याङ्गै देखेको छ अहिले। यहाँलाई म जानकारी गर्नुहुन्छ, छ्याङ्गै भएको छ यसरी चाहिँ नि होइन। ल छ्याङछुङ भएको छ अहिले। यता गाडी थियो गाडी, ल यता पनि छ्याङछुङ भएको छ। यो बारहरू पुरै घाडीले घेरेको थियो, अहिले छ्याङछुङ भएको छ। अब नेक्स्ट अब 1-2 हप्ता पछाडि हामी फेरि आउँछौँ। यो घाडी यता सेना आर्मी ब्यारेक साइडपट्टि परसम्म, यो एक परसम्म गरिएको थियो, निकै गरियो आज, निकै छ्याङ्गै भएको छ। अब अर्कोपल्ट आउँदा यो बाँकी झाडीसाडी पनि बाँकी हामी क्लियर गर्नेछौँ। सम्पूर्णलाई जोडिनको लागि पनि सहयोग अनुरोध गर्न चाहन्छौँ। र हामीलाई औजारहरू खुकुरी, कचिया, हँसिया होइन लगायतका चाहिँ नि औजारहरू हामीलाई सौजन्य गर्न चाहनुहुन्छ भने सम्झनु होला, कमेन्ट गर्नुहोला। 9745353931 9745353931मा पनि मलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। किन हामी देश बनाउने एउटा अभियानमा, एउटा चेतना जगाउने, एउटा चाहिँ समाजलाई एकता गर्ने अभियानमा छौँ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, श्रम संस्कृतिमा जोडेर श्रमलाई एउटा संस्कृतिमा बदल्न यहाँहरूको भूमिका रहन्छ। सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय होस् सबैको, जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश।